धेरै वर्षअघि जब संसार अझै बनेको थिएन, आकाशमा बुढा मान्छे फुक र उनकी पत्नी युक बस्थे। त्यो बेला सम्पूर्ण पृथ्वी पानीले डुबेको थियो। चारैतिर केवल पानी मात्र। जमिनको नामोनिसान पनि थिएन। आकाशबाट हेर्दा तल ठूलो समुद्र जस्तो लाग्थ्यो, जहाँ कहिल्यै घाम पनि पुग्दैनथ्यो, कहिल्यै हरियोपन देखिँदैनथ्यो।
त्यस पानीमा केही जीवहरूले पृथ्वीलाई सुकाउने प्रयास गरे। तीमध्ये थिए झिङ्गे माछा र गङ्गटा। यी दुईले मिलेर ठूलो काम गरे। झिङ्गे माछाले पानीको सतहमा तैरिरहेका फोहोरहरू, सुकेका पातहरू, घाँसका टुक्राहरू र काठका साना टुक्राहरू सबै बटुल्न थाल्यो। ऊ निरन्तर गरिरह्यो। एक ठाउँबाट अर्को ठाउँमा गएर सबै फोहोरहरू जम्मा गर्थ्यो। त्यो फोहोरको ठूलो थुप्रो बन्दै गयो। यता गङ्गटाले भने पानीमुनि गहिरो खाल्डो खन्न थाल्यो। ऊ आफ्ना बलिया चिम्टा र खुट्टाले माटो खनेर गहिरो खाल्डो बनायो। त्यो खाल्डो यति गहिरो भयो कि पानी त्यसमै बग्न थाल्यो। बिस्तारै बिस्तारै पानी त्यो खाल्डोमा खस्यो र तल जमिनमा देखिन थाल्यो। झिङ्गे माछाले बटुलिएको फोहोरको थुप्रो भने पहाडहरू बनेर उभियो। त्यसरी नै हाम्रा हिमाल र पहाडहरू बने भन्ने विश्वास गालो जनजातिहरूले गर्ने गर्छन्।
तर पहिले बनेको यो पृथ्वी धेरै नरम थियो। खुट्टा राख्दा डुब्ने, हिँड्दा भासिने खालको नरम माटो थियो। त्यसलाई कडा बनाउनु पर्थ्यो। त्यसपछि सूर्य र चन्द्रमा आकाशमा उदाए। उनीहरूको तातो किरणले पृथ्वीलाई ततायो र बिस्तारै माटो कडा हुँदै गयो। अब पृथ्वी हिँड्न मिल्ने भयो, तर अझै पनि त्यहाँ हरियोपना थिएन। न रुख थियो, न घाँस थियो, न फूल थियो। सबैतिर खाली सुक्खा देखिन्थे।
आकाशबाट हेर्दै फुक र युकले यो दृश्य देखे। फुकले आफ्नी पत्नीलाई भने, "हे युक, तल हेर त, पृथ्वीमा एउटा पनि हरियो पात छैन। त्यो सुक्खा छ। अब यसलाई पानी चाहिन्छ। पानी हालौं, घाँस र रुखहरू उम्रियोस्, हरियाली फैलियोस्।" युकलाई यो कुरा मन परेन। उनले रिसाउँदै भनिन्, "पानी कसरी हाल्नु? मसँग त पानीको भाँडा नै छैन, न त कुनै नदी नै छ। यो कसरी सम्भव हुन्छ र?" उनको रिस झन बढ्यो। झोकिएर उनले आफ्नो बाँसको कमरपेटी उचालिन् र आफूलाई खुल्ला गरिन्। उनको योनि भाग सूर्य जस्तै चम्किलो थियो। त्यो चमक आकाशभरि नै फैलियो र बिजुलीको चमक जस्तै झिलमिलायो। त्यो बिजुली चम्किरह्यो, आकाशमा चम्कियो। फुक पनि रिसाए। उनले आफ्नो तमाखुको पाइपलाई पानीको ट्युबमा ठोके र आवाज आयो, जसलाई अहिले चट्याङ भनिन्छ। त्यसपछि आकाशमा बादलहरू जम्मा भए र ठूलो पानी पर्न थाल्यो। मुसलधारे पानी पर्यो। पृथ्वी भिज्यो, माटो नरम भयो र हरियाली फैलियो। घाँस उम्रियो, रुखहरू बढे, फूलहरू फुले। संसार सुन्दर र हरियो बन्यो।
यसरी फुक र युकको रिस र झगडाबाट नै पृथ्वीमा वर्षा भयो र जीवन फस्टायो। बिजुली युकको चमकबाट आयो र चट्याङ फुकको पाइप ठोक्दाको आवाजबाट। यो कथा गालो जनजातिका बुढापाकाहरूले पुस्तौं पुस्ता सुनाउँदै आएका छन्। यसले हामीलाई सिकाउँछ कि प्रकृतिका कुराहरू कसरी जोडिएका छन्। पानी, पहाड, सूर्य, चन्द्रमा, बिजुली र वर्षा सबै एकअर्कासँग सम्बन्धित छन्। यो कथा Myths of the North Eastern Frontier of India पुस्तकबाट लिएको हो, जसमा अरुणाचल प्रदेशका विभिन्न जातजातिका पुराना कथाहरू सङ्कलन गरिएका छन्।